सम्पूर्ण साथीहरू नमस्कार। सदा जस्तै आज पनि मैले थप नयाँ भिडियोमा यहाँहरू समक्ष जोडिन आइपुगेको छु। आज म सिधुङ्गा नगरपालिका वडा नम्बर 9 को यो चिदिचौर भन्ने गाउँमा यति बेला म आइपुगेको छु र यो समग्र चिदिचौरको दृश्य कस्तो छ त, यहाँको बस्ती कस्तो छ, यहाँको रहनसहन कस्तो छ, सबै कुराहरू यहाँहरू समक्ष म राख्नेछु। यो चिदिचौर गाउँलाई पहिले चाहिँ चिचोर भनेर चिन्ने गरिन्थ्यो। यो गाउँ एउटा डाँडामा बसेको गाउँ हो र यो गाउँमा धेरैजसो बाहुल्यता नेपाली थर भएका व्यक्तिहरू यहाँ बस्नुहुन्छ र मेरा साथीहरू पनि हुनुहुन्छ यहाँ, मसँगै अध्ययन गर्नुभएका साथी मधु नेपाली, बसन्त नेपाली लगायतका विभिन्न साथीहरू पनि यसै गाउँमा रहनुभएको छ। यो गाउँमा अलिकति विडम्बनाको कुरा र भर्खर भर्खर त्यसको समाधान पनि हुँदै गरेको हामी देख्यौँ। अहिले म यो भिडियो बनाउँदाखेरि म चाहिँ 2083 सालको जेठको महिनातिर मैले भिडियो गराउँदै गर्दा अझसम्म पनि यहाँनिर बिजुलीको सुविधा नरहेको र हालसम्म पनि मट्टीतेल बालेर, टर्च लाइट बालेर, दियालो भन्ने हाम्रो यो सल्लाहको काठ बालेर आफ्नो अँधेरी रातमा यसरी जीविकोपार्जन गर्दै आउनु भएको मैले पाएँ यहाँ। र अहिले पोल चाहिँ गाडिएको रहेछ, यो तार टाङ्न, त्यसै गरी यसको चाहिँ यो मिटर बक्स, यो ट्रान्समिटर राख्न पनि अझै समय लाग्छ होला सायद। त्यस कारणले मलाई लाग्छ दसैँसम्म यहाँ बिजुली बत्ती आउँछ होला। त्यो समाधान भयो भने लगभग यहाँनिर यो चिदिचौर हुँदै हाम्रो यो धानखोला महेन्द्र राजमार्गमा जोडिने र माथिपट्टि चाहिँ यो सन्धिखर्कको सडक खण्ड, यो गोरुसिंहे सन्धिखर्कको सडक खण्ड चक्ला भन्ने ठाउँमा जोडिने बाटोमा जोडिने यो चाहिँ मोटरेबल ग्राभेल बाटो भएको कारणले लगभग लगभग यो ट्रान्सपोर्टेसनले चाहिँ छोएकै छ भनौँ। र यहाँनिर यो चाहिँ बर्सातको आधारमा गरिने यो खेतीपाती, आकाशे बर्सातको हिसाबले गरिने खेतीपातीमा आधारित खेतबारीहरू रहेका छन्। यहाँनिर कुलो भने छैन, तथापि पिउनको लागि चाहिँ पानी चाहिँ एकदम स्वच्छ, सफा, चिसो मूलकै पानी यहाँ यो घरदेखि अलिकति तल नजिकै पुग्दो रहेछ। त्यो कुरा मैले त्यहाँ पाएँ। र एउटा किराना पसल पनि यो ठाउँमा छ। यदि तपाईँ यो ठाउँमा पुग्दै हुनुहुन्छ भने त्यहाँनिर एउटा सोध्नुहोला किराना पसल, जहाँ सामान्य नास्ता पानीको व्यवस्था रहेको ठाउँ पनि यसै ठाउँमा रहेको छ। विद्यालय भने यस ठाउँमा छैन। यस ठाउँबाट विद्यालय जानको लागि यो सामकोट आधारभूत विद्यालयमा साना बच्चाहरू र त्योभन्दा अलिकति ठुलो भएका बच्चाहरू यो यता हाम्रो जनजागृति माध्यमिक विद्यालय बोखरमा जाने गर्नुहुन्छ। र यस गाउँका केही बस्तीहरू तल अक्कासे भन्ने ठाउँमा पनि बस्नुहुन्छ। यो घर, केही घरहरू यहाँ सरकारले खरको छाना मुक्त योजना लिएको थियो केही समय पहिले। त्यति बेला पनि त्यो कार्यक्रमले पनि समेट्न सकेको रहेनछ। यो ठाउँमा केही घरहरू अझै पनि खरका छानाले छोइएको अवस्था छ भने अन्य कुराहरू लगभग लगभग बिस्तारै यस ठाउँको विकास हुँदै गरेको हामी पायौँ। यस गाउँका बासिन्दाका अनुसार यस गाउँमा जम्मा जम्मी 6वटा घरहरू हुनुहुन्छ यहाँ, 6वटा घरको बस्ती। र केही मानिसहरू भारतका विभिन्न ठाउँमा काम गरेर पैसा कमाएर लिएर आफ्नो जीवन चलाउनु भएको, साथै केही व्यक्तिहरू विदेश वैदेशिक रोजगारमा पनि गएर फर्किनु भएको रहेछ। यो ठाउँमा यस गाउँको समूहद्वारा यो चाहिँ सानो पावर टिलर हाते ट्र्याक्टरको पनि यहाँ अहिले यसै वर्ष उपलब्ध गराउनु भएको रहेछ। एउटा घरमा मैले त्यो कुरा पाएँ। र बिस्तारै पहिला जस्तो धेरै खेतीपाती गर्ने कुराहरू पनि केही कम भए, केही बारीहरू यहाँनिर बाँझा पनि देखिन्छन् र पहिला जस्तो गाईबस्तुहरू पनि एकदम धेरै पनि पाल्न चाहिँ नसकिएको अवस्था भएर हुनसक्छ। तपाईँलाई यो गाउँको सम्झना पक्कै पनि आयो होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यो गाउँ सम्बन्धी तपाईँको के स्मृति छ, कसरी चिन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। अरू गाउँहरू पनि म यस्तै देखाउनेछु। कमेन्ट गर्नुभयो भने तपाईँको गाउँ देखाउन पनि म पक्कै पनि आइपुग्नेछु। कस्तो लाग्यो चिदि चैार गाउँ सिद्धगङ्गा 9 नम्बर वडाको? अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।